यसलाई म औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रमको औपचारिकताका लागि यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनका लागि राष्ट्रवादी राजनैतिक जागरण अभियानका संयोजक, महिला शाखा संयोजक ममता राईलाई सभापतिको आसन ग्रहणका लागि अनुरोध गरेँ। कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणका लागि हामीसँग हुनुहुन्छ सङ्घर्षशील एकजना महिला नेत्री हुनुहुन्छ। उहाँ नेपाल आमा पार्टीमा रहेर काम गरिरहनु भएको छ, दीपा अधिकारी गाैतम। उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्छु। कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि राष्ट्रवादी एकता पार्टीका अध्यक्ष उमा श्रेष्ठलाई अनुरोध गरेँ। राष्ट्रवादी राजनैतिक जनजागरण अभियानले आयोजना गरेको यो 109 अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा आयोजना गरेको यो कार्यक्रममा अन्य सहभागीहरू हुनुहुन्छ। सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुनका लागि अनुरोध गर्दछु।
109 वर्ष भइसकेको छ। यो अब विद्यार्थी छँदाखेरि मैले पनि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस गरेको थिएँ, मनाएको थिएँ, मनाउन साथीहरूलाई प्रेरित गरेको थिएँ। गर्दा पनि मेरो आफैले मनाएको विचार गरेर ल्याउँदा पनि लगभग 20-25 वर्ष भइसकेछ। त्यस पछाडि आज संजोगवश यो जनजागरण मञ्चले आज फेरि यो कार्यक्रम आयोजना गरेको हुँदा र यसको सभापति ममताजी आफै यसमा चाहिँ आसीन बस्नु भएको छ र निमन्त्रणा गर्नुभएको हुँदा म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको बारेमा म अलिकति कसरी यो कुरालाई मैले आफूले बुझेर म भन्न चाहन्छु भने, अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भनेर जुन यो अन्तर्राष्ट्रियकरण, यो महिलाहरू चाहिँ विदेश देश विदेशी सम्पूर्ण महिलाहरू जागरुक भएको दिनलाई आज मान्नु पर्यो, हामीले बुझ्नु पर्यो। तर वास्तविक कुरा के हो भने हामी अन्तर्राष्ट्रिय जगतका महिलाहरू जागरुक हुनु एउटा ठाउँमा छ। हामी हाम्रो देशका महिलाहरू कति जागरुक छौँ, कति आफ्नो हक र अधिकारको लागि हामी लड्न सक्छौँ र हामी कसरी शोषित छौँ, हामीलाई कसले शोषित बनाएको छ र हामीले के गर्नु पर्थ्यो, हामी कसरी भुलिराखेका छौँ। आफ्नो अधिकार र कर्तव्य हामीहरू आफू खोज्न चाहने हो कि आफू लिन चाहने हो, यो कुरा बुझ्न धेरै जरुरी छ। किनभने अधिकार भन्ने वस्तु अर्काले दिन्न, कहिल्यै दिन्न। अधिकार भन्ने कुरा आफूले लिनुपर्छ, खोज्नुपर्छ। किनभने एउटा बच्चा, हामी हरेक महिलाहरू आमाहरू हौँ, हामी एउटा सृष्टि सिर्जक हौँ। एउटा बच्चा हामी जन्माउँछौँ, त्यो बच्चा रुएन भने हामी दुध दिन्नौँ। जब बच्चा चिच्याइ चिच्याइ रुन्छ तब हामी काखमा समाएर बाबु चुपचुप भन्दै दुध खुवाउँछौँ भने हामीहरूलाई यो राष्ट्रले कुनै पनि क्षेत्रमा अधिकार दिएन भने, अधिकार हामीलाई दिएको छैन भने हामी चुप्प बस्यौँ भने हामी वर्षौँ पेलिन्छौँ। अधिकार चाहे घरबाट होस्, चाहे समाजबाट होस्, चाहे राष्ट्रमा होस्, अधिकार लिनको लागि हामी तत्पर रहनुपर्छ। जस्तो त्यो बच्चा दुध खानलाई उसलाई भोक लागेको हुन्छ, त्यस्तै हामी पीडित छौँ, हामीमाथि अन्याय छ भन्ने कुरो महसुस गरेपछि हामी महिलाहरू जागरुक भएर अगाडि आउनु पर्यो। त्यस्तै म के भन्न चाहन्छु हजुरहरूलाई भने, म झापामा हुँदाखेरि विद्यार्थी सङ्गठनमा सामान्य सामान्य पढ्दै जाँदा पनि अधिकारका लागि त्यति बेला पञ्चायती व्यवस्था थियो। पञ्चायती व्यवस्थामा अधिकार भएन, अधिकार हनन भयो, यो देशमा चाहिँ अन्याय भयो, अत्याचार भयो भनेर यो वामपन्थी उसमा लागेर त्यति बेला विद्रोह गरेर एउटा जनतालाई जागरुक गराउन अगाडि लागे। मैले विशेषरी त्यति बेला काम गरेको छु र आजीवन जन्म कैद र सर्वसंहारको मुद्दा पनि लाग्यो। त्यसबापत पछि सरकारले चाहिँ राजनीतिक पीडित, राजनीतिक बन्दीहरू भनेर, पीडित र बन्दी भनेर 50,000 इनाम पनि मलाई दियो। तर हेर्नुहोस्, कम्पनीले बनाइदिएको होइन। र 7 वर्ष उहाँ जेल बस्नुभयो। यो सरकारका ढोका ढोका यसका अदालतका भन्नुहुन्छ कि सरकारका निकायका सम्बन्धित निकायका ठाउँ ठाउँ पुगे म। यो के गरेको विश्वनाथ गौतम सञ्चालक कहाँ देख्नुभयो? सरकारले सञ्चालक बनाउँछ कि कम्पनीले बनाउँछ भनेर यसको जवाफ मैले मागेँ। लज्जित हुन्छन्, मुन्टो निहुराउँछन्। यो देशका प्रमुख जस्तो गृह प्रशासनका प्रमुख भनेको गृह सचिव हुन्छन्, उहाँलाई गएर मैले भने भन्दाखेरि राज्यको प्रमुख अङ्ग भनेको प्रमुख शक्ति भनेको राजनीतिक पार्टीहरू हुन् भने यो देशको दोस्रो शक्ति, दोस्रो पावरफुल मान्छे म हुँ। मेरो शिर तपाईँको कुराले लज्जित हुन्छ। सरी म्याडम, मैले न्याय दिन, यो सरकारले न्याय दिन सकेन, तर म तपाईँलाई न्याय दिएरै छोड्छु, लोकदर्शन रेग्मीले भन्नुभयो। गृह सचिव हुनुहुन्थ्यो, अहिले मुख्य सचिव हुनुहुन्छ। अहिले पनि उहाँ मुख्य सचिव भइकन मैले उहाँलाई भेटिराखेको छु। भन्दा सरी म्याडम, म जसरी पनि तपाईँलाई न्याय दिलाउन लागेको छु, अहिले पनि प्रयत्नरत छु, तपाईँ अगाडि बढ्नुहोस्। हेर्नुहोस्, अब यो देशमा कसले छेक्छ त अधिकारको लागि, आफ्नो हकको लागि कसले छेकेको छ भने यस्ता अपराधीहरू शासनमा छन्, यिनीहरूको देखाउवा छ, यिनीहरूको बनावटी छ र निर्दोष मान्छेलाई 7-7 वर्ष जेल हाले। त्यसको विरुद्धमा गृह प्रशासनले मैले सम्पूर्ण कुराहरू बुझाइसकेपछि सरकारले गल्ती गर्यो, गल्ती भयो, अब तपाईँहरूलाई हामी न्याय दिन्छौँ, ल गृह मन्त्रालयबाट हामी आयोग बनाएर उहाँ निर्दोष हो भनेर निकाल्छौँ भनेर गृह प्रशासनले निर्णय गर्यो। त त्यो कार्यान्वयन गरेनन्। कार्यान्वयन नगरेपछि 23 महिनासम्म बानेश्वर अन्तर्राष्ट्रिय भवनको छेउमा म 23 महिनासम्म बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म अविरल धरना बसेँ। तर पनि यो बहिरो र अन्ध सरकारले सुनेन। मानव अधिकारवादी कहाँ छन् के छन् मैले देखिनँ। आदरणीय प्रेम दाई, प्रेम कैदी राईहरू र जनजागरण मञ्चका साथीहरूले मलाई हेल्प गर्नुभयो, सहयोग गर्नुभयो, उहाँहरूले 3-4वटा कार्यक्रम गर्नुभयो। तर मिडियाको साथीभाइहरूले पनि हेल्प गर्नुभयो। राज्यको चौथो अङ्ग भनिएको जुन एउटा मिडिया क्षेत्र छ, यसले साह्रै ठुलो सहयोग गर्यो। लगभग 150-200 मिडियाहरूमा यो न्युजहरू आएको छ। मैले भन्न खोजेको के भने यति धेरै सङ्घर्ष गर्दा पनि, यति धेरै एक्लै लडाइँ लड्दा पनि आज म राज्यको नजरमा असफल छु, मेरो कुरा पार लागेको छैन, तर म सफल छु। किन सफल छु भने यो अपराधी, यी राक्षस प्रवृत्तिका राक्षस सञ्चार भनौँ न शासकहरूलाई नङ्ग्याउन म सफल छु नि। यिनले गरेको कुकृत्य समाजमा जनतामा ल्याइदिन म सफल छु नि। जनताहरूलाई हाम्रो कुरा यस्तो है, हामी चाहिँ राक्षसहरूको विरुद्धमा लाग्नुपर्छ। हिजोको पञ्चायती व्यवस्था राक्षस थिएन, तर आजका चाहिँ अति राक्षस, यिनीहरू चाहिँ मानव शरीर दानव चाहिँ मस्तिष्क भएका मान्छेहरूको चाहिँ भिड हो यो। यो राजनीति होइन, यो तस्करहरूको भिड हो यो भन्न म सफल छु। यो कुरा बुझाउन म सफल छु। त्यही दौरानमा आदरणीय प्रेम कैदी राईले धरनामा आउनुभयो र मेरो कुराहरू त्यहाँ लेख्नुभयो, बुझ्नुभयो र मलाई बहिनी तपाईँको के छ, विगत के छ तपाईँको दिनुहोस्, वर्तमान के छ तपाईँको दिनुहोस्, र विश्वनाथजी कसरी जेल पर्नुभयो यो मलाई थोरै भन्नुहोस् न भन्नुभयो। उहाँलाई मैले सब एउटा चाहिँ टिपोट गरेर एउटा दिइरहेको थिएँ उहाँलाई मैले, दाइ यस्तो यस्तो हाम्रो इतिहास कहानी यस्तो छ, म यसरी यहाँ आइपुगेँ भनेपछि त्यही कुरालाई उहाँले यो किताब बनाउनु पर्छ, यो आम नेपाली नागरिकले यो बुझ्न पर्ने विषय रहेछ, जान्नुपर्ने विषय रहेछ, मेची महाकालीका जनताले यो बुझ्नुपर्छ, यो राक्षसी शासन फालिनुपर्छ। म यो यसलाई चाहिँ किताब बनाउँछु बहिनी, मसँग पैसा छैन, तर रत्न पार्कमा म चाहिँ कपडा भिजाउँछु र पूर्वदेखि पश्चिमसम्म वरबाट पर हिँड्छु। जति जति त्यहाँ आदरणीय मित्रहरूले दान दिनुहुन्छ त्यो पैसा जम्मा गरेर यो किताब म निकाल्छु। यो भनेको नेपाली जनताको लागि एउटा महाभारत र रामायण र यो वेद समानको हुन्छ। तपाईहरुको पीडा भनेको नेपाली जनताको पनि पीडा हो। तपाईले दुःख पाउनु भनेको नेपाली चेलीले दुःख पाउनु हो। तपाईहरुले अत्याचार सहनु भनेको हामी नेपाली नागरिकले अत्याचार सहनु हो। जो व्यवस्था तपाई हामी मिलेर ल्याएका थियौँ यसले हामीलाई यस्तो अत्याचार गर्यो, यसको पर्दाफास गर्नुपर्छ भनेर आदरणीय दाईले भन्नुभयो र उहाँले किताब पनि छाप्नुभयो। एउटा देवतालाई दण्ड भन्ने किताब दाईले एउटा उहाँले नै प्रकाशित गर्नु भएको छ। भने मैले के भन्न खोजेको भने आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस महिलाहरूको बारेमा आवाज उठाउने दिन। तर यो दिन त मैले 23 वर्ष धरना बस्दा पनि यो दिनमा मलाई कसैले निम्ता गरेन, मेरो आवाज कसैले सुन्दिएन, मलाई कसैले तपाईँलाई के भएको छ हामी साथ दिन्छौँ भन्दै कुनै सङ्घ संस्था, कुनै पार्टी, कुनै राजनीतिक दल, कुनै कोही नै आएन। आए त मिडियाबाजी, मिडियाका प्रिय दाजुभाइ दिदीबहिनीहरू, मिडियाकर्मीहरू आउनुभयो, प्रेम कैदी दाई जस्तो आदरणीय दाईहरू आउनुभयो र अरू अरू विभिन्न केही आउनुभयो र मानवाधिकारवादीमा सुबोध इन्सेकको अध्यक्ष दाईहरू आउनुभयो भने यो देश यस्तो एउटा भनौँ न विकृति नै विकृतिले फैलिएको छ। यो विकृति हामीले हटाउनु पर्छ है, यो जन्मभूमि हाम्रो हो। ल अर्को कुरा हामीलाई के भन्ने पनि आयो भने तपाईँहरू चाहिँ यो देशमा किन बस्नुहुन्छ, तपाईँहरूलाई यस्तो धेरै अत्याचार भयो, बरु विश्वको जुनसुकै राष्ट्र तपाईँहरूले जान पाउनुहुन्छ, पासपोर्ट बनाउनुहोस्, भिसा बनाउनुहोस् र सम्पूर्ण परिवार लिएर तपाईँहरू जानुहोस् भन्नु मलाई भन्ने त्यो कुराहरू आयो। हामीले बुढाबुढीले के सल्लाह गर्यौँ भने हाम्रो जन्मभूमि, हाम्रो मातृभूमि छोडेर विदेश हामीलाई प्रिय हुन्, किनभने जन्म दिने आमालाई लत्याएर अर्काको आमालाई आमा भन्दै जानु प्रिय छैन। त यही देशमा अधिकारका लागि लड्नुपर्छ, आफ्नै देशलाई सुन्दर बनाउनुपर्छ, आफ्नै घरलाई स्वर्ग बनाउनुपर्छ भन्ने चाहिँ एउटा मनमा र मस्तिष्कमा यो विचार लिएर हामीहरू अगाडि बढिराखेका छौँ। र आज यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसमा मेरा पीडा, म भनेको एउटा महिला नै हुँ नि, मेरो पीडा मैले यहाँ पोख्न पाएको हुँदा मलाई पनि अत्यन्त खुसी लागेको छ। र हजुरहरूमा पनि महिला दिदी पनि हामी यहाँ जम्मा भएका छौँ, हरेकले आफ्नो पीडा र हामीहरूमाथिका समस्याहरूलाई उजागर गरौँ। हामी चुप लागेर घर नबसौँ, छन् भने विस्फोट गरौँ र सङ्गठित हौँ, त्यहाँबाट हामीहरू एउटा मुठी बनाएर अगाडि बढौँ। जित निश्चित हाम्रो छ, जनताको जित निश्चित छ। यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
दाजु मित्रज्यू उहाँले चाहिँ निमन्त्रणा दिनुभयो र यो आज 109 अन्तर्राष्ट्रिय महिला दिवसमा आई केही दुई शब्द बोल्न मौका दिनुभएकोमा आजका सभापति महोदय र प्रमुख अतिथि उपस्थित प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, फेरि पनि हुन त मैले 2026 सालदेखि कामहरू गर्दै र 38 सालदेखि चाहिँ म पनि काठमाडौँको महिला सङ्गठनमा बसेर कामहरू गरेर यो नारी दिवस मनाइराखेका थियौँ। पहिलाको चलन थियो, हामीहरू जति पनि स्कुल, जति पनि सङ्घ संस्था, श्री 5 को सरकार सबै मिलेर हामी बीसौँ हजार व्यक्तिहरू चाहिँ सैनिकवासमा यो रङ्गशालाको सैनिक मञ्चमा उपस्थित भएर हामी र्याली जाने गरेका थियौँ। आज यो गणतन्त्र लागेपछि यो पहिलोचोटि यो नारी दिवसमा दुई शब्द मैले बोल्न पाउँदा मलाई बोल्ने अवसर मिलाइदिनु भएको प्रेम कैदी दाईलाई फेरि पनि धन्यवाद दिँदै आजको हामी महिलाको हक अधिकारको विषयमा धेरै अगाडि बोल्नु भएका मित्रहरूले, दाजुभाइहरूले, दिदीबहिनीहरूले बोल्नुभयो। कविता पनि वाचन यहाँ सुनियो। त्यो कविता वाचन र बोल्नुभएका मित्रहरूको अगाडि के छ एउटा सानो मैले चाहिँ केही राख्न खोजेको हो। हामीलाई जन्म दिने ममतामय माताले छोरालाई जन्म दिँदा पनि 9 महिना गर्भ राख्नुहुन्छ भने छोरीलाई गर्भ जन्म दिँदा पनि 9 महिनै गर्भ राखेर जन्माउनुहुन्छ। अधिकार हामीले पेटभित्रैबाट बराबरी अधिकार लिएर आएका छौँ, तर यहाँ हामी नजान्ने अथवा नजानेका व्यक्ति भयौँ कि हामी आफै। त्यस कारणले हामीले अधिकार कसैले दिएला, कसैले जस्तो पुरुष हिँड्नुहुन्छ त्यस्तै हिँड्ने हामीले बानी बसाल्यो भने त्यो बराबरी नै मलाई जहाँसम्म लाग्छ अधिकारहरू छ। हामी बस्छौँ उठेर मेरो श्रीमानलाई पूजा बिहा नहुन्जेल मुवा बुवाको चाहिँ सेवा गर्न थाल्छौँ। विवाह भएपछि सासू ससुरा र श्रीमानको सेवा गरेर बस्छौँ। हो, सेवा गर्नुपर्छ। हाम्रो धर्म नै एउटा हिन्दू संस्कार भनेको आफूभन्दा अग्रज व्यक्तिहरूलाई मान्नुपर्छ, भगवानलाई ढोग्नुपर्छ, आमा बुवालाई ढोग्नुपर्छ। विवाह भएपछि श्रीमान सासू ससुरालाई पनि ढोग्नुपर्छ। तर ढोग्ने भनेर सधैँ शिर निहुराएर बस्ने होइन। हामी हिमाल जस्तै शिर ठाडो गरेर हिँड्न जान्नुपर्छ। आफूमै छ हाम्रो अधिकार, अधिकार कसैले लिएको छैन। यो हुनाले यो सानो कुरा मैले अहिले किन गर्दैछु भनेदेखि सानो होइन। एकचोटि मैले भैरवामा बस्दाखेरिमा हामीले यो पञ्चायतकालमै हो र भैरवामा चाहिँ मेरो ट्रान्सपोर्टको चाहिँ शाखा थियो, त्यहाँ म हुँदाखेरिमा रोशनहरू सबै आए, मेरो साथी हुन् रोशनहरू, प्रतिभा राणाहरू। ठ्याक्क बाटोमा भेट भयो, हो उमा म्याडम यहाँ हुनुहुँदो रहेछ, हाम्रो कार्यक्रममा हामी आइरहेछौँ, तपाईँ पनि लागौँ हिँड्नुहोस् भन्ने कुराहरू गरेँ। मैले पनि के कार्यक्रम, नारी दिवस, नारी दिवस हामीलाई अधिकार छैन, अधिकार माग्नु, अधिकार किन छैन, अधिकार सदुपयोग गर्नु पर्यो। हामी दिदी बहिनीहरू नै हामी चारजना हिँड्यौँ भने एकजना अगाडि खुसुक्क नाम लेख्यो भने अर्कोको नाम नलेख्दै हुन्छ जसो गर्ने। मैले इन्द्राजीलाई देखेँ, उहाँ पनि बोलिराख्नु भएको मित्र हो, त्यही भएर मैले एङ्करिङ गरेँ, नानीलाई बोलाएँ, उहाँलाई पनि दुई शब्द राखिदिनु भनेर भने, उहाँले नाम लेख्न जानुभयो, तर पहिले नै लेखिसक्नु भएको रहेछ, मेसेज रहेछ, तैपनि यहाँ भुल्न सकिन्छ भन्ने कुराहरू गरेँ। जुन इन्द्राजीले बोल्नुभयो सानो यो संस्था सानो होइन, यो आफूले चाहेर स्वतःस्फूर्त भएर आउनु भएका यो दिदीबहिनीहरू हुनुहुन्छ। केही त्यहाँ दाजुभाइहरू 8-10 जना हुनुहुन्छ, दिदीबहिनीहरू 15-20 जना हुनुहुन्छ। यो त लाखौँ लाखौँ राष्ट्रिय सभागृहमा अहिले नारी दिवस मनाइराखेको छ। त्यहाँ बस्ने व्यक्तिलाई पर व्यक्ति 5 लाख भन्दा कम्ती दिएको हुँदैन। नेसनल इन्टरनेसनलबाट चाहिँ पैसा दिएर त्यो पैसा चाहिँ हामीले कार्यक्रम गरी महिलाको लागि हामीले जागृत गर्यौँ भनेर देखाउनको लागि उहाँ मञ्चमा बस्नुहुन्छ। उहाँहरूले गाडी पठाएर ल्याएका व्यक्ति मञ्चभन्दा तल अडियन्सको रूपमा बसेर चाहिँ एउटा जमात देखाउनु भएको, त्यसलाई चाहिँ एउटा कार्यक्रम भनेर भनिँदैन। त्यस्तै यहाँ चाहिँ आफ्नो स्वतःस्फूर्तले आफ्नो घरको काम सिद्ध्याएर 11:59मा चाहिँ भनेर म्यासेज आएको थियो। म पनि एउटा कार्यक्रम यस्तै कार्यक्रममा गएर आएको थिएँ, ढिला भयो र उहाँहरू दिदीबहिनीहरू आफ्नो घरको काम सकेर आउँदाखेरिमा ढिला हुनु, तर आफ्नो ए आज त नारी दिवस भने कस्तो रहेछ हेरौँ न। नारी दिवस भन्ने कुराहरू हामीले एक दिन एकछिन आएर यहाँ बसेर हेरेर मात्र होइन, हामीले घरैमा छ हाम्रो अधिकार, हामीले घरैमा छ चाहिँ राजनीति। त्यस कारणले मैले अघि नै भने, जन्म दिने ममतामय आमाले जन्म गर्भमा राख्दाखेरिमा छोरालाई पनि 9 महिना छोरीलाई पनि 9 महिना राखेरै चाहिँ जन्माएको हुनाले अधिकार हामीलाई भगवानले त्यो गर्भमा ऊ हुँदाखेरिमा र आमाले जन्म दिँदा पनि 9-9 महिना भएको हुनाले अधिकार चाहिँ कसैले काटेको छैन। हामीले नजानेर हाम्रो अधिकार चाहिँ अरूले हनन गरिराखेको हो। त्यसै हुनाले एउटा सानो मैले के भन्छु भनेदेखि हामीले कुनै पार्टी, अहिले पार्टीको पनि कुरा आयो, यो पार्टीको कुरा आउँदाखेरिमा के छ भनेदेखि धेरै ठुला भन्ने को छ ठुला सबै बराबरी हो, तर उनीहरूले चाहिँ बाहिरबाट लुटेर यो देश बेचेर राखेको पैसाहरूले जनतालाई किनेको हुनाले उनीहरूको पार्टीमा धेरै मत लिएर आएर चाहिँ सभासद भए, उनीहरू अगाडि बढे। हामी पनि पार्टीका मान्छे हौँ, हाम्रो चाहिँ कुनै देश हामी जोगाउनेतिर लाग्ने हो, हामी बेच्नेतिर लाग्ने होइन। हामीसँग धन भएन, धन नभएको कारणले गर्दाखेरिमा हामीहरूले चाहिँ पछि परेका हौँ। त्यस्तै धेरैहरू हुनुहुन्छ। यो अब हाम्रो सभापति महोदयलाई पनि धन्यवाद दिन्छु। अब 109 अन्तर्राष्ट्रिय दिवसमा दुई शब्द बोल्ने मौका दिनुभयो। एङ्करिङ नानीहरूलाई पनि दाजुलाई पनि धन्यवाद दिँदै यहाँ उपस्थित हुनुभएको सबैलाई शुभकामना दिँदै यस्तो कार्यक्रम धेरै गरौँ हामी सबै। मैले पनि फोन नम्बर लिएको छु, मेरो कार्यक्रम पनि यहाँलाई निम्तो टक्राउँछु, यहाँहरूको कार्यक्रम पनि हामी निम्तो पाऊँ। एकजना दुईजना नभनौँ, जति हुनसक्छ त्यति नै हुनसक्छ। ल यति भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु।
समान दायित्व र समान अवसर 109औं अन्तर्राष्ट्रिय महिला दिवसको दिनमा मलाई पनि आमन्त्रण गर्नुभएकोमा हाम्रो कैदी सरलाई धेरै धेरै धन्यवाद। र बच्चादेखि नै नारी दिवस मनाउँदै आइन्थ्यो, हामीलाई केही पनि थाहा थिएन, यसो नारा तय गरिदिन्थ्यो, त्यसैको पछाडि पछाडि दौडिन्थ्यो। अनि यसले के परिवर्तन ल्याउँछ होला, हाम्रो जीवनमा सहज हुन्छ होला, अन्तर्राष्ट्रिय स्तरमा हामीले केही छोड्न, हामीले केही छाप छोड्न सक्छौँ होला, यस्तो अनुभूति मलाई बच्चादेखि हुन्थ्यो। तर अहिले बुझ्दै जाँदाखेरि हामी धेरै हिँड्यौँ, धेरै सङ्घर्ष गऱ्यौँ, धेरै नारा जुलुसमा हिँडियो, धेरै पुलिसको यता पिटाइ सिटाइ पनि खाइयो। तर अहिले अन्तिममा अहिले आएर बुझ्दाखेरि अझै पनि हामी चाहिँ उही बोक्सीको कुटाइमा खायो, बोक्सीको नाममा कुटाइ खाइरहेछौँ। हामीले गऱ्यौँ के त? हामीले अझै पनि बहुबिहा भोगिरहेका छन्, हामीले गऱ्यौँ के? अझै पनि अब राजनीतिक नारा यत्तिकै चर्किरहेछ, हाम्रो सीमा मिचिरहेछ, हामीले गऱ्यौँ के? हामी त खासै केही पनि गरेर रहन्छौँ। हामीले केही गरेको भए आज राधा चौधरीको त्यो अवस्था हुन्थेन होला। राधा चौधरीको त बाहिर आयो त्यो, त्यस्ता त कति छन् कति छन्। तपाईँहरूले देख्नुभयो होला, यहीँ काठमाडौँमा एकजना माताले बोक्सी हो भनेर डामेर उहाँलाई कस्तो पोलेर हनुमान ढोका टेकुमा लगेको कतिपयले देख्नुभयो होला, कतिपयले देख्नु भएको छैन होला। त्यस्तो गति छ भने हामी दुई अक्षर पढेर बोल्दै हिँड्नेको पनि अर्थ के रह्यो? हाम्रा यति धेरै राजनीतिक पार्टीको पनि अर्थ के रह्यो? त्यति मात्रै होइन, सामाजिक सञ्जालको नाममा यति धेरै संस्था छन् हाम्रोमा, अर्थ के रह्यो? हामीले अब पालो के आयो भन्दा धेरै त हामी छैनौँ, तैपनि अब मिडिया भएको हुनाले बाहिर जाला। कुनै पनि काम गरियो, गरेपछि त्यसको चाहिँ सकारात्मक नकारात्मक के के फाइदा भयो त, त्यसको टिप्पणी हुनु पर्यो। सकारात्मक चिजलाई राख्नु पर्यो, नकारात्मक चिजलाई फालेर अब त्यसलाई कसरी सुधार गर्ने भन्ने कुरा आजको यो नारी दिवसले केही न केही समाजमा छाप छोड्न सक्यो भने हामी यहाँ जम्मा भएको, हामी यहाँ बोलेको, हामी यहाँ के अर्थ रह्यो, नत्र भने खासै अर्थ रहेन। मलाई चाहिँ त्यो अनुभव भएको छ। हामी बच्चा हुँदाखेरि पनि के थियो, त्यही अब यसो फलाइ फुलाइ बिहा गरिदिने पठाउने, अनि त्यस्तै त्यस्तै थियो। अहिले पनि के छ भन्दा मलाई त अब त्यो मेरो अनुभवले के लाग्छ भन्दा मेरो हजुरआमाभन्दा आमा पीडित हुनुभयो, आमाभन्दा म पीडित भएँ। किनभने त्यो मेरो व्यक्तिगत कुरा होइन, यो आम समाजको कुरा हो। किन भन्दा मेरो हजुरआमाको पालामा मेरो हजुरआमासँग सिप थियो, गाईबस्तु पाल्नु भएको थियो, अन्न प्रशस्त थियो, उहाँ आफू बाँच्न सक्नुहुन्थ्यो। त्यो मेरो आमाको पालामा अलिकति कम हो र मेरो पालामा करिब करिब जिरो भयो। किन भन्दा हामीसँग न अहिले खाने अन्न छ, नसँग अहिले हामीसँग बस्ने बास छ। मेरो एउटा कुरा होइन, आम नेपालीको कुरा है, बस्ने बास छैन भने मेरो घर छैन भनेको होइन कि हामी त्यसरी बिस्तारै विदेशी प्रभाव ले पेल्दै पेल्दै अनि हामी यो पार्टीसँग लाग्यो कि ऊ पार्टीसँग लाग्यो राम्रो हुन्छ कि भन्दा भन्दै अब झन् हामी त झन् गरिब झन् गरिब भएको त अस्तिको उसले देखाइहाल्यो, तपाईँहरूले देख्नु भएकै छ। त्यही भएर अब मलाई चाहिँ के लाग्यो भन्दा अहिले पनि भने मैले, काम गरिसकेपछि कामको रिजल्ट के, रिजल्ट हामी प्रत्येक जनताले खोज्नु पर्यो। हामी भोट हाल्छौँ र नेतालाई पठाउँछौँ, अनि त्यसपछि उसले जे जे भन्छ त्यही त्यही गर्छौँ, अनि उसको पालो सिद्धिन्छ, फेरि चुनाव आउँछ त्यही गर्छौँ। आखिर अरूले जे जे भने पनि राजनीतिक नेतृत्वले केही नगरिकन त हुँदो रहेनछ। त्यही भएर मुख्य नेतृत्व नीतिहरूको मुख्य नीति राजनीति भयो। त्यसमा जब बेइमानी हुन्छ तब हामीले चाहिँ च्याप्प समात्न सक्नु पर्यो, तर सजिलो छैन। यहाँ म एक्लै आएर यहाँ माइकमा बोले जस्तो सजिलो छैन, नत्र भने हामी चाहिँ बिस्तारै, मलाई त यो सीमा अस्ति अब विश्व बुद्धिनारायण श्रेष्ठले भन्दै हुनुहुन्थ्यो फेरि 1000 हरायो हाम्रो, भनेपछि बिस्तारै हामी ठेलिँदै आएर हामी घरको न घाटको हुने हो कि त्यस्तो लाग्छ। अनि अब महिलाहरूलाई के हुनु पर्यो भन्दा खुबी अनुसारको काम, काम अनुसारको दाम, यति जबसम्म हुँदैन, खुबी अनुसारको काम, काम अनुसारको दाम, त्यो पनि हामीलाई धेरै पनि चाहिएको छैन। हामीलाई राज्यले छेक्न सक्ने दिए हुन्छ, त्यति धेरै चाहिएको छैन हामीलाई। त्यति गरिदियो भने बल्ल हामी महिलाहरूमा केही चाहिँ महिला अथवा सम्पूर्ण जनता केही होला, नत्र भने खासै केही हुने म देख्दिनँ। यही कुरा मलाई ठिक लागेको कुरा तपाईँहरूले ताली पिटिदिनुहोस्, त्यो पनि मेरो कुरा होइन, मलाई चाहिँ यही ठिक लाग्छ। र यदि मिडिया मार्फत कुनै पनि नेताहरूले सुन्यो भने चाहिँ यदि तपाईँहरूले जनताको माया छ भने, जनताको जीवनस्तर उक्सिनी नै छ जस्तो उकास्नु नै छ तपाईँहरूको छ त्यस्तो लाग्छ भने तपाईँहरूले खुबी अनुसारको काम दिनुहोस्, काम अनुसारको राज्यले छेक्न सक्ने दाम दिनुहोस्। यति भन्दै म बिदा भएँ। हस् त, धन्यवाद।
विश्व नारी दिवसको उपलक्ष्यमा नारी पुरुष सबैलाई र विशेष गरेर नारीहरूलाई हार्दिक शुभकामना। यो कार्यक्रम आयोजक मनिताजी को हुनुहुन्छ मैले चिनेको पनि छैन। मनिताजीलाई धेरै धेरै बधाई। उहाँको लागि एकचोटि ताली बजाइदिउँ न सबैले जोरदार है। मलाई हाम्रा आदरणीय श्रद्धेय प्रेम कैदीज्यूले म्यासेज पठाउनु भएको थियो। म आउन अलिकति ढिलो भयो, धेरै वक्ताहरूलाई मिस गरेँ, त्यसको लागि क्षमा प्रार्थी छु। आजको म विश्वको कुराहरू हजुरहरूले सुनिसक्नुभयो, सबै कुरा सुनिसक्नुभयो। त्यसैले म एउटा सीमित घेरामा जान चाहन्छु के भने हामी नेपाली हौँ, विश्वको सबैभन्दा अग्लो सगरमाथा शिखरका जाति। यो हिमाली चुलोमा साँच्चै हामी आजको समाज हिउँ जस्तै भएर जमिरहेको अवस्था छ। देशसँग जोडिएका आधा शक्ति आधा आकाश हामी नारी जाति, यसैले हामीले तात्नै पर्छ। यसै गरी मनिताजीले जस्तै गरी प्रत्येकले हामीलाई जागरणमा लैजानुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दा आजको जुन अवस्था छ, हाम्रा हजुरआमाहरू जसले मेरो भएको घटना है यो, मेरो हजुरआमा हजुरबुवा बित्दाखेरि मेरो बुवा 5 वर्षको मात्रै हुनुहुन्थ्यो। तत्कालीन समयमा सती प्रथा थियो हाम्रो समाजमा। त्यो सती प्रथालाई अब साकार रूप दिनको लागि जिउँदै एउटा मरेको पुरुषसँग नारीलाई जलाउनको लागि लैजान लाग्दाखेरि यो बच्चालाई हुर्काउने मान्छे छैन भनेर मेरी हजुरआमाले त्यो जिउँदै पोलिनुको दर्दबाट मुक्ति पाउनु भएको थियो र मेरो बुवाले एउटा उच्च शिक्षा र संस्कार प्राप्त गर्ने अवसर बिना पिता पनि प्राप्त गर्न सक्नुभयो। त्यसै गरी अब मेरी आमा जसले बुवाको मृत्युपछि पनि सेतो लुगा लगाइरहनुहुन्थ्यो आफ्नो मृत्यु पर्यन्तसम्म भने समाज परिवर्तन त भएको छ, तर पनि जुन गतिमा विश्व भइरहेको छ त्यो गतिमा हामी भएका छैनौँ कि भन्ने कुरा अलिकति सोच्नुपर्छ। तर आज जुन यो संसारको विकास भएको छ त्यसले विश्वग्राम भनेर हाम्रो ऋषिमुनिले वसुधैव कुटुम्बकम भन्नुभएको थियो, त्यो आज सार्थक भएको छ। यो सार्थक बनाउने श्रेय सञ्चार माध्यमलाई नै जान्छ। आज विश्व गाउँभरिका दिदीबहिनीहरूभन्दा हामी कतै पनि कम छैनौँ। त्यसैले गर्दा आज राष्ट्रसँग हामीले जोडिनुपर्छ। राष्ट्रका हरेक समस्यालाई हामीले साँच्चै ती समस्याहरूसँग गाँसेर हाम्रा अधिकारहरू लिनुपर्छ र कर्तव्यहरू वहन गर्नुपर्छ। नारी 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 मात्रै भनेर पनि ताली त बजेन, अघि हामीले दुई हातले नै ताली बजायौँ। त्यसैले गर्दा पुरुषको पनि बराबरी भूमिका छ। तर हामीले नारीमाथि, हाम्रा साना साना चेलीबेटीमाथि भएका यी बलात्कारका घटनाहरू मुख दर्शक बसेर बनेर हेऱ्यौँ, यी सह्यौँ, त्यो हाम्रो छातीभित्र दुखिरहेको छ। तर हामी एक भएर, एक ढिक्का भएर हामीले ती अन्याय विरुद्ध आवाज उठाउन सकेनौँ। अहिले आवाज उठाउन वास्तवमा ढिलो भइसकेको छ, तर पनि हामी आवाज उठाउँ। दिदीबहिनीहरू, हामी यति थोरै सङ्ख्या भए पनि बीज हौँ, बीज शक्ति हो। बीजले जगत जागरण गर्न सक्छ, जगत प्रस्फुरण गर्न सक्छ। त्यसैले हामीले आफूले आफ्नो बीजलाई फल रूपमा परिवर्तित गर्नको लागि प्रयास गरौँ। एउटा छोटो कविता लिएर आउनु भन्नुभएको थियो प्रेमजीले। धेरै प्रेम दाजु नै भन्छु म, उहाँ धेरै विद्वत व्यक्तिलाई यति सानो समूहमा पनि पाउँदाखेरि वास्तवमा हामीले धेरै ठुलो सूर्यलाई नै पाएका छौँ। र हाम्रो समाज अब भन्ने कुराहरू धेरै छन्, धेरै कुरा भनेर म यो सानो कार्यक्रममा समय गर्न चाहन्न, किनभने हाम्रो धर्मशास्त्रहरूले हामीलाई महादेव महादेवीको यो देवी लक्ष्मी, सरस्वती, दुर्गा, काली भनेर पूजा गरेको छ। त्यस्तै गरी कुमारीको रूपमा पूजा गरिएको छ। विभिन्न रूपमा छोरीले बच्चादेखि ठुलोसम्म नारी जातिले सम्मान पाएको छ। दिदी बहिनी, दाजु भाइ, माइजू मामा आदि इत्यादि रिलेसनमा जुन प्रेम छ त्यो प्रेम अगाध छ। र पनि आज हाम्रो समाज वास्तवमा दुखी छ, किनभने हाम्रो धर्मलाई, धर्म मूल स्तम्भ जुन पूर्वीय दर्शन हो त्यसलाई लुटिएको छ। त्यो लुटिँदा हामीले एउटा पनि विरोध गरेनौँ। यति धेरै सामाजिक सङ्घ संस्था छन्, यति धेरै धार्मिक संस्था छन्, तर यिनीहरूले पनि वास्तविक रूपमा काम गर्न सकेका छैनन्। किनकि यो सनातन दर्शन हिमालयदेखि बगेको शिव र पार्वतीको खेलेको यो भूमिको दर्शन, सनातन दर्शन, जुन दर्शनको एउटा अङ्ग बुद्ध दर्शन हो, जैन हो, सिख हो र अरू पनि इस्लाम जति पनि धर्महरू छन्, इसाई, यी सबै धर्महरूको मूल धर्म भनेको सनातन दर्शन हो। सनातन दर्शनबाट प्रस्फुटित भएका हुन्। यस्तो दर्शनमाथि अत्याचार, अन्यायका जुन गोलाहरू, जुन कार्यहरू गरे यी राजनीतिक दलहरूले, यसमाथि हामीले कुनै खालको अभिव्यक्ति प्रस्फुरण गर्न सकेका छैनौँ। अलिअलि गरेका छौँ, तर त्यो के हो त भन्दा सशक्त रूपमा गर्न सकेनौँ र हामीमाथि वास्तवमा हाम्रो समाजलाई, राष्ट्रलाई नै नङ्ग्याएको अवस्था छ। यो अवस्थालाई हामीले उजागर गर्नुपर्छ।